भएको थियो। यस्ता समाजहरूलाई कृपया सबैले जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोला। हो, व्यक्तिगत तर्फबाट समाज परिवर्तन। र मलाई खुसी लागिरहेको छ, धेरैजना साथीहरूले अनलाइन मार्फत भए पनि चन्दा दिनुभयो। तर मलाई लाग्छ त्यो मेरो विश्वासले जुन हजुरहरूले चाहिँ चन्दा दिनुभएको थियो, समाधान भएको थियो। यस्ता समाजहरूलाई कृपया सबैले जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोला। हो, व्यक्तिगत तर्फबाट समाज परिवर्तन। र मलाई खुसी लागिरहेको छ, धेरैजना साथीहरूले अनलाइन मार्फत भए पनि चन्दा दिनुभयो। तर मलाई लाग्छ त्यो मेरो विश्वासले जुन हजुरहरूले चाहिँ चन्दा दिनुभएको थियो, समाधान भएको थियो। यस्ता समाजहरूलाई कृपया सबैले जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोला। हो, व्यक्तिगत तर्फबाट समाज परिवर्तन। र मलाई खुसी लागिरहेको छ, धेरैजना साथीहरूले अनलाइन मार्फत भए पनि चन्दा दिनुभयो। तर मलाई लाग्छ त्यो मेरो विश्वासले जुन हजुरहरूले चाहिँ चन्दा दिनुभएको थियो।
नमस्ते तथा धेरै धेरै धन्यवाद। अहिलेसम्म जति जतिले हेरिदिनु भयो निकै खुसी लागेको छ। सँगसँगै यो माया, यो मेहनत, यो हौसलालाई अझै उजागर गर्नका लागि तपाईँले निःशुल्क रूपमा युट्युबको तल दिएको लिङ्कमा एकपटक सब्सक्राइब गरिदिनु होला।
आजको यो हाम्रो नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय नेपाली फाउन्डेसनले बाजुरा बनिरहेको अनाथ बालगृहका लागि आफूबाट सके हजार नसके प्रचार गरेर हाम्रो दसैँ दिपावलीको अवसरमा गाईको भेटघाट कार्यक्रम थियो। यसै अवसरमा यस कार्यक्रमका प्रमुख जनेश्वर जोशी र त्योसँग सम्बन्धित दुई चारजना दाईहरू र अहिले यति विशाल यी सबै व्यक्तित्वहरूबाट बाजुरामा जुन बालगृह बन्दैछ त्यसका लागि करिब 1 लाख भन्दा बढी रकम आज सङ्कलन भएको छ र यो रकम सङ्कलन गर्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिने सबै व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद। यो रकम सङ्कलनमा आर्थिक सहयोग नगरे पनि प्रचार गरेर, फोटो हालेर र फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राममा अपलोड गरेर त्यो अनाथ बालबालिकाका लागि प्रचार गर्नुहुने सबै नेपालीहरूप्रति विशेष विशेष आभार व्यक्त गर्दै यस कार्यक्रममा आज हामी उपस्थित भयौँ र यस कार्यक्रममा सांस्कृतिक मनोरञ्जन दिनुभएकोमा गायक तिमिल्सिनाज्यूलाई पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ। र यो बालगृहका लागि तपाईँहरू सबैलाई जनेश्वर जोशीज्यू मार्फत अबको 1-2 महिनाभित्र पौषको लास्ट भागको पहिलोमा अनाथ बालगृहको हस्तान्तरण कार्यक्रम हुनेछ। उक्त हस्तान्तरण कार्यक्रममा तपाईँको यस संस्थाको नाम हामीले शिलालेखमा उल्लेख गर्नेछौँ। त्यसै गरी विभिन्न व्यक्तिहरू जो व्यक्तिहरूले बिचबाट चन्दा दिनुभएको छ, एक रुपियाँ पनि हाम्रो लागि अमूल्य हो, उहाँहरूका लागि पनि शिलालेखमा नाम राख्ने र तपाईँहरू सबै व्यक्तिको पनि हामी शिलालेखमा नाम राख्नेछौँ। र अब यो कार्यक्रमलाई हस्तान्तरण कार्यक्रमतर्फ चाहन्छु।
कति जागर, कति उत्साह, कति मेहनतले सहयोग गर्ने, 1 रुपियाँदेखि 1000सम्म सहयोग गर्ने सबै सहयोगदातालाई हृदयदेखि सलाम ठोक्न चाहन्छौँ।
र हस्तान्तरण कार्यक्रममा तालिम भएको
आशा छ बेङ्गलोरको यो मायाले विश्वभरि छरिएका नेपालीलाई एक सन्देश प्रवाह गर्नेछ कि सामाजिक संस्था, सामाजिक काम गर्ने नेपालीलाई पनि यति माया मिल्छ। यो माया हृदय र शिरमा राख्दै फेरि पनि अर्कोचोटि यसरी नै ऊर्जा हौसला मिलेको खण्डमा आउने बाचा सहित तपाईँले दिनुभएको एक एक रुपियाँ अनाथ बालगृहका लागि हुनेछ। सके हजार नसके प्रचार गरेर सपोर्ट गर्ने सबै सबैलाई हृदयदेखि सलाम ठोक्न चाहन्छौँ। र यो युट्युब च्यानलमा हेरेर अहिलेसम्म सहयोग गर्ने सबैलाई सल्युट छ। आशा छ तपाईँले पैसा दिएर सहयोग नगरे भए पनि मेरो युट्युब च्यानललाई हेरिदिनु भयो। हेर्दै गर्दा तल सब्सक्राइबका लागि रातो अङ्कको सब्सक्राइब लेखेको होला, त्यो सब्सक्राइबमा पनि सब्सक्राइब दबाएर बेल आइकनलाई बजाइदिनु होला।
अन्तर्राष्ट्रिय नेपाली फाउन्डेसनले बाजुरा बनिरहेको अनाथ बालगृहका लागि प्रचार गरेर हाम्रो दसैँ दीपावलीको अवसरमा गाईको भेटघाट कार्यक्रम थियो।
आगामी दिनमा हामीले गरेका काम क्रियाकलाप तपाईँले हेर्न सजिलो होस्।
यसै अवसरमा यस कार्यक्रमका प्रमुख जनेश्वर जोशी र त्योसँग सम्बन्धित दुई चारजना दाईहरू र अहिले यति विशाल यी सबै व्यक्तित्वहरूबाट बाजुरामा बालगृह बन्दैछ, त्यसका लागि करिब करिब 1 लाख भन्दा बढी रकम आज सङ्कलन भएको छ र यो रकम सङ्कलन गर्नमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिने सबै व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद।
बेङ्गलोरमा बसेर रात दिन मेहनत गर्ने जनेश्वर जोशी सरलाई हृदयदेखि सल्युट गर्न चाहन्छौँ। एकै वचनमा यो रकम हस्तान्तरण गरिदिनु भयो। साथसाथै जनेश्वर जोशीज्यूलाई सपोर्ट गर्ने, बेङ्गलोर बसेर साथ दिने सबै व्यक्तित्वहरू गणेश भट्टजी, ऋषि अवस्थीजी, श्रीराम गुरुङजी अनि सबै सबैलाई हृदयदेखि सल्युट छ।
यो रकम सङ्कलनमा आर्थिक सहयोग नगरे पनि प्रचार गरेर, फोटो हालेर, इन्स्टाग्राम, फेसबुक, ट्विटर, इन्स्टाग्राममा अपलोड गरेर ती अनाथ बालबालिकाका लागि केही प्रचार गर्ने सबै तपाईँहरूको प्रति विशेष विशेष आभार व्यक्त गर्दै यस कार्यक्रममा आज हामी उपस्थित भयौँ र यस कार्यक्रममा सांस्कृतिक मनोरञ्जन भएकोमा कार्यक्रम तिमिल्सिनाज्यूलाई पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ।
सबैलाई माया ममता छ। तपाईँहरू सबैलाई यो वर्षको दीपावलीको धेरै धेरै शुभकामना छ। अन्तिममा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र यो भिडियो सेयर गरिदिनुहोला ताकि अरूलाई।
र